प्रदेश विशेषमा आज हामीसँग हुनेछन् असन्तुष्ट मजदुरद्वारा रसुवामा निर्माणाधीन अपर त्रिशुली वान हाइड्रो पावर तोडफोड, काम ठप्प। पर्यटकलाई आकर्षित गर्दै मनाङको तिलिचो ताल साहसिक पदयात्राको उत्कृष्ट गन्तव्य। विराटनगरमा बाल नाटक महोत्सव जारी, बालबालिकाको विकासमा सहयोगी हुने विश्वास। र लुम्बिनीलाई विश्वसम्पदाको खतराको सूचीमा राख्ने जोखिम कायमै, युनेस्कोको सुझाव कार्यान्वयनमा बेवास्ता। नमस्कार, म विनय कुमार। यी थिए प्रदेश विशेषका आजका हेडलाइन्स। यसबाहेक पोखराका गङ्गाबहादुर खड्का अपाङ्गता भएकाहरूका लागि प्रेरणा बनेको लगायतका समाचार हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश। सुरुमा प्रदेश संक्षेप। सुदूरपश्चिम प्रदेश सरकारले सोमबार चालु आर्थिक वर्षको बजेट ल्याउने तयारी गरेको छ। मुख्यमन्त्री कमलबहादुर शाहले धनगढीमा पत्रकार सम्मेलन गर्दै सोमबार बजेट ल्याउने जानकारी दिनुभएको हो। मुख्यमन्त्री शाहले गत असार 1 गते प्रदेशसभामा प्रस्तुत भएको बजेट सम्बन्धी कानुन फिर्ता लिएर नयाँ बजेट ल्याउने तयारी गरेको बताउनुभयो। उहाँले बजेट निर्माणको लागि निर्धारण गरेको चारवटा आधारहरूभित्रै रहेर बजेट तयार गरेको बताउनुभयो। दीर्घ सोडारी नेतृत्वको सरकारले असार 1 गते प्रदेशसभामा प्रस्तुत गरेको बजेट पास नभएपछि नयाँ सरकारले बजेट ल्याउन लागेको हो। मध्य प्रदेश सभाबाट प्रदेश सवारी तथा यातायात व्यवस्था सम्बन्धी र प्रदेशसभा सचिवालय सम्बन्धी ऐन 2079लाई संशोधन गर्न बनेको विधेयक सर्वसम्मतिले पारित भएको छ। प्रदेश सरकारका श्रम तथा यातायात मन्त्री कौशल किशोर रायले प्रस्तुत गर्नुभएको प्रस्ताव सर्वसम्मतिले पारित भएको हो। त्यस्तै प्रदेश सरकारका गृह, सञ्चार तथा कानुन मन्त्री राजकुमार लेखीले प्रदेशसभामा प्रस्तुत गर्नुभएको प्रदेशसभा सचिवालय सम्बन्धी ऐन 2079लाई संशोधन गर्न बनेको विधेयक पनि पारित भएको छ। यससँगै प्रदेशसभा सचिवालयमा सचिव सभामुखको सिफारिसमा चयन हुने भएको छ। सुदूरपश्चिम प्रदेशको दुर्गम पहाडी जिल्ला अछाममा कृषि कर्ममा प्रविधिको प्रयोग बढ्न थालेको छ। बाली लगाउन र भित्र्याउन किसानले आधुनिक मेसिनको प्रयोग बढाउन थालेका हुन्। अछाम फाँटहरूमा अहिले धान भित्र्याउन व्यस्त किसान प्रविधिसँग पनि अभ्यस्त हुँदैछन्। काम गर्ने मानव जनशक्ति नहुँदा आधुनिक प्रविधिको प्रयोगले कृषकहरूलाई काम गर्न सहज भएको छ। झन्डै 2 दशकदेखि खोला किनारमा फालिँदै आएको फोहोर व्यवस्थापन गर्ने गरी बागलुङ नगरपालिकाले काम सुरु गरेको छ। नगरपालिकाले 1 करोड रुपियाँ लगानीमा कालीगण्डकी र काठे खोलाको नजिकै खुर्तुकेमा झन्डै 10 रोपनी जग्गामा फोहोर व्यवस्थापनको लागि संरचना निर्माण गर्न लागेको हो। कुहिने, नकुहिने र सिसा तथा धातुजन्य फोहोर 3 खण्डमा व्यवस्थापन गर्ने तयारी छ। जिरो वेस्ट अर्थात् सबै फोहोरको उचित सदुपयोग गर्ने दावी नगरपालिकाले गरेको छ। धातुजन्य वस्तु र सिसालाई शून्य बनाउने कोरियाली प्रविधिको मेसिन भित्र्याउने लक्ष्य रहेको नगर प्रमुख बसन्त कुमार श्रेष्ठले जानकारी दिनुभएको छ। उपराष्ट्रपति राम सहाय प्रसाद यादवले धार्मिक सहिष्णुता र सद्भावले नै मुलुकमा स्थायित्व र विकास निर्माणले गति लिने धारणा राख्नु भएको छ। पश्चिम नवलपरासीको परासीमा आयोजित बहुधार्मिक सम्मेलनलाई सम्बोधन गर्दै उपराष्ट्रपति यादवले विश्वमा नेपाल धार्मिक सद्भावको नमुना देशको रूपमा चिनिएको टिप्पणी समेत गर्नुभयो। 1479औं मोहम्मद जयन्तीको अवसर पारेर विभिन्न धर्मका गुरु सहभागी सम्मेलनमा एक धर्मले अर्को धर्मलाई सम्मान र भाइचाराको व्यवहार गर्ने प्रतिबद्धता व्यक्त गरेका थिए। झापाका स्रष्टाहरूले शनिबार आफ्नै मातृभाषामा लेखिएका कविता र गीत प्रस्तुत गर्ने अवसर पाए। बाल दिवसको अवसर पारेर बहुभाषिक साहित्य कला केन्द्र झापाले चन्द्रगढीमा आयोजना गरेको कार्यक्रममा राजवंशी, सन्थाल, मेचे लगायतका मूलवासी समुदायका स्रष्टाले आफ्नै भाषामा रचिएका कविता वाचन गरेका थिए। त्यस्तै मारवाडी र लिम्बू भाषामा रचिएका गीत पनि प्रस्तुत गरिएको थियो। हामीसँग बाँकी नै छन् पोखराका गङ्गाबहादुर खड्का अपाङ्गता भएकाहरूका लागि प्रेरणा, कम्मर मुनिको भाग नचले पनि सवारी चलाउन अभ्यस्त।
र विराटनगरमा बाल नाटक महोत्सव जारी, बालबालिकाको विकासमा सहयोगी हुने विश्वास।
प्रदेश विशेष, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ। मजदुरी र पारिश्रमिकको विषयलाई लिएर रसुवामा निर्माणाधीन 216 मेगावाटको अपर त्रिशुली 1 हाइड्रो पावरको कार्यालयमा तोडफोड भएसँगै निर्माण कार्य अवरुद्ध भएको छ। Nepal water and energy development कम्पनीले रसुवाको मैलुङमा बनाइरहेको यो जलविद्युत कम्पनीमा कार्यरत मजदुर तथा श्रमिकले मजदुरी र पारिश्रमिकको विषयलाई लिएर शुक्रबार साँझ कार्यालय र कम्पनीको गाडी तोडफोड गरेसँगै निर्माण रोकिएको हो। कोरियन साझेदार कम्पनी कोरिया इनर्जी सहित 90% विदेशी लगानी रहेको आयोजनामा ठेकेदार तथा निर्माण कम्पनी पावर चाइनाले मजदुरको पारिश्रमिक अनपेक्षित रूपमा घटाएको भन्दै तोडफोड भएको हो। आधारभूत तलब 15,550 रुपियाँ भुक्तानी गर्दै आइरहेको पावर चाइनाले घटाएर 12,800का दरले भुक्तानी गरेपछि असन्तुष्ट मजदुरहरू आक्रमणमा उत्रिएका हुन्। त्यसक्रममा कार्यालयको प्रशासनिक भवनसँगै एक दर्जन गाडी तोडफोड भएको कम्पनीको दावी छ। घटनापछि निर्माण कार्य ठप्पबारे मजदुरहरू घर फर्किएका छन्। 216 मेगावाटको उक्त जलविद्युत आयोजना अन्तर्राष्ट्रिय मुद्रा कोष तथा एसियाली विकास ब्याङ्क सहित 9वटा दात्री संस्थाको ऋण तथा लगानीमा निर्माण भइरहेको हो। विश्वकै अग्लो स्थानमा रहेको तिलिचो ताल पुग्ने चाहना प्राय सबै देशका मानिसमा हुने गर्दछ। विश्वभर प्रख्यात तिलिचो ताल समुद्री सतहदेखि 4919 मिटर उचाइमा छ। भूक्षय भइरहने अग्ला पहाडहरू छिचोल्दै साघुरो पैदल मार्गमा साहसिक यात्रा गरेर आन्तरिक तथा बाह्य पर्यटक तिलिचो पुग्ने गरेका छन्।
अघिपछि बादलले आफ्नो घुम्टोभित्र लुकाउने हिमाललाई असोजदेखि मङ्सिरसम्म भने उसले छाडिदिन्छ। शरद ऋतुमा खुलेको हिमाल हेर्न स्वदेशी तथा विदेशी पर्यटक मनाङ पुग्दछन्। यहाँबाट गङ्गापूर्ण, अन्नपूर्ण, लमजुङ, गणेश, डाक्टर हर्कपिक र नीलगिरी हिमाल देखिन्छ। तिलिचो ताल पुग्न खारसाङदेखि 2 दिनको पैदल हिँडाइ पर्दछ। पहिरोको जोखिम पार गर्दै साहसिक यात्रापछि बेस क्याम्प पुग्ने पर्यटक त्यसपछि उच्च हिमाली भेगको उकालो यात्रा गर्दै तालसम्म पुग्दछन्। अन्नपूर्ण क्षेत्रभित्र पर्ने नीलगिरी हिमालको फेदीमा रहेको तिलिचो ताल पुगेपछि देखिने सुन्दर दृश्यले भने यात्राको जोखिम र थकान बिर्सिएर पर्यटक आह्लादित हुने गरेका छन्।
Impressive. It's very impressive.
Yeah.
Unbelievable. What a great hike. We did it.
Good. So nice. Now we did it.
पैदल हिँड्न नसक्नेहरू घोडा सवार गरेरै भए पनि तिलिचो तालसम्म पुग्दछन्। जोखिमयुक्त बाटोमा हिँड्दा आत्तिएको मन ताल पुगेपछि भने पीडा बिर्सिएर रमाउने गर्दछ।
अलिकति गाह्रै छ, तर यहाँ आइपुग्दा रमाइलो भयो। सबै त्यो दुःख मेटे जस्तो, त्यो थकाइ सबै हटे जस्तो भयो।
यस वर्ष पनि अबको केही दिनमा नै सिजन सुरु हुने यहाँका होटल व्यवसायी बताउँछन्। पर्यटकको चहल पहल बढ्न थालेपछि व्यवसायी समेत उत्साहित छन्।
अहिले त खासै छैन त, अब 9-10 दिनबाट चाहिँ सिजन जस्तै हुन्छ। एभरेजमा अहिले त त्यही 10-15 जना होला दिनको।
तिलिचोबाट फर्किएर श्रीखर्क आइपुगेपछि थोराङ्ला पास हुँदै पर्यटकहरू मुस्ताङको यात्रातर्फ लाग्दछन्। कान्तिपुर समाचारका लागि लमजुङ सहकर्मी आश गुरुङका साथ बालकृष्ण अधिकारी, मनाङ, तिलिचो ताल।
विराटनगरमा भदौ 22 गतेदेखि विद्यालय नाटक महोत्सव चलिरहेको छ। भदौ 31 गतेसम्म चल्ने महोत्सवमा मोरङका विभिन्न 9वटा विद्यालय सहभागी छन्। बालबालिकाको सर्वाङ्गीण विकासमा नाटकले महत्त्वपूर्ण भूमिका खेल्ने भए पनि राज्यले पाठ्यक्रम विकास गर्दा यसतर्फ पर्याप्त ध्यान दिन सकेको देखिँदैन।
भदौ 22 गतेदेखि विराटनगर स्थित गुरुकुलको बालकृष्ण पोखरेल नाटक घरमा विद्यालय नाटक महोत्सव चलिरहेको छ। महोत्सवमा बुद्धिमानी आमा, छिमेकी, भविष्य निर्माण, रङ, एकपटक बोलेको एक रुपियाँ र जिम्मेवारी कसको नाटक मञ्चन भइसकेका छन्। भदौ 31 गतेसम्म चल्ने महोत्सवमा स्मार्ट बन्द, ज्ञ र सावित्रीको बाख्रो मञ्चन हुन बाँकी छन्। महोत्सवमा मञ्चन भएका नाटकको लेखन, निर्देशन र अभिनय सबै विद्यार्थीहरूले नै गरेका हुन्। सुरु सुरुमा केही असजिलो लागे पनि पछि सहज भएको नाटकमा अभिनय गर्ने विद्यार्थी कलाकारको अनुभव छ। यस्ता कार्यक्रमले निरन्तरता पाउनुपर्ने उहाँहरूको माग छ।
फर्स्टमा चाहिँ के भन्छ अलि अलि नर्भसनेस भयो, त्यसपछि चाहिँ अलि डर लागेको, तर के भन्छ फेरि बिच बिचमा गर्दै गर्दै राम्रो भयो, अनि त्यही डर लाग्न छोड्यो, अनि त्यही फेरि गर्न मन छ अब अझै।
डर पनि लाग्छ, मजा पनि आउँछ अनि सबै ठाउँमा हुनैपर्छ यस्तो नाटकहरू चाहिँ।
नाटक कार्यक्रम या डान्स कार्यक्रम केही न केही पनि जसले चाहिँ विद्यार्थीको व्यक्तित्व कला राम्रो बनाओस्, जसले चाहिँ विद्यार्थीहरूलाई ठुलो ठुलो स्टेज अगाडि गएर बोल्न कन्फिडेन्स बनाओस्, त्यो प्रोग्रामहरू चाहिँ हुनैपर्छ।
कन्फिडेन्समा पनि विकास आउँछ क्या यसले गर्दा, सबैको अगाडि बोल्न सिक्यो, नडराइकन नआत्तिकन।
महोत्सवमा मञ्चन भएका नाटकको निर्देशन गर्न पाउँदा विद्यार्थीहरू प्रफुल्ल छन्। निर्देशन गर्दा आफूमा भएको सृजनशीलताले निखारिने अवसर पाउनुका साथै धेरै कुरा सिक्न पाएको निर्देशकहरूको भनाइ छ। कलाकार अनुशासित भएका कारण निर्देशनमा कुनै समस्या नभएको निर्देशकहरू बताउँछन्।
पात्रहरू सबै एकदम डिसिप्लिन, आत्मानुशासन भएर बसे, मेरा गुरुका कुराहरू माने होइन, आफ्नो पात्र पनि मजाले एक्ट गरे होइन। उनीहरू त्यस्तो भएनन्, राम्रो भएन होइन, ज्ञानी भएन, मलाई त्यही खुसी लाग्यो।
दर्शकहरू पनि विद्यार्थीहरूको अभिनय, लेखन र निर्देशकीय क्षमता देखेर दङ्ग परेका छन्।
विद्यार्थी भाइ बहिनीहरूको नाटक उत्कृष्ट छ। उहाँहरूको मेहनत एकदम लगनशीलता चाहिँ प्रोफेसनल लाइनको कलाकारभन्दा चाहिँ हामीले उहाँहरूलाई नकार्न सक्दैनौँ।
अहिलेको पुस्तालाई कला संस्कृतिमा चासो जगाई उनीहरूको सृजनशीलता बढाउन र कला संस्कृतिका विषयमा जानकारी एवं चासो बढाउन नाटक महोत्सव आयोजना गरेको गुरुकुलले जनाएको छ।
विद्यार्थीहरूमा चाहिँ अलिकति यो कला संस्कृतिप्रति अलिक क्रिएटिभ दिमागहरू जाओस्, यिनीहरू अल्टरनेटिभ एक्टिभिटीमा पनि इन्भल्भमेन्ट होस् र कला साहित्य बुझोस् भन्ने किसिमको हाम्रो उद्देश्य हो।
पछिल्लो समय कला संस्कृतिको संरक्षण र प्रवर्धनबाट राज्य पछि हट्दै गएको छ। बालबालिकाको सर्वाङ्गीण विकासका लागि नाटक पनि आवश्यक हुने भएकाले राज्यले यसतर्फ सोच्न आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ महाप्रसाद खतिवडा, विराटनगर, मोरङ।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। गुरु योजना विपरीतका गतिविधि र सम्पदा मैत्री निर्माण कार्य नगरेपछि युनेस्को विश्व सम्पदा समितिले बुद्ध जन्मस्थल लुम्बिनीलाई खतराको सूचीमा राख्ने उच्च जोखिम टरेको छैन। भारतको राजधानी नयाँ दिल्लीमा गत साउन 6 देखि 16 गतेसम्म आयोजित विश्व सम्पदा समितिको 46औं सेसनले तत्कालका लागि खतराको सूचीमा नराख्ने निर्णय गरेको थियो।
दिल्लीमा गत जुलाईमा आयोजित युनेस्को वर्ल्ड हेरिटेज कमिटीको 46औं सेसनमा भारतको संशोधन प्रस्तावका कारण लुम्बिनीलाई तत्काल खतराको सूचीमा राखिएन। तर छलफलमा नेपालले राखेको प्रस्ताव, उठेका विषय र आएका सुझावलाई समेटेर युनेस्को वर्ल्ड हेरिटेज कमिटीले 12 बुँदे निर्णय पठाएको छ।
1 फेब्रुअरी 2025 भन्दा अगाडि जति पनि गर्नुपर्ने हामीले जति पनि गरेका हाम्रो कमिटमेन्टहरू छ, त्यो कमिटमेन्टहरू पुरा गर्दै हामीले समयमै चाहिँ यो सक रिपोर्ट भन्छ, स्टेट अफ कन्जर्भेसन रिपोर्टमा सबै कुरालाई संलग्न गरेर आउने जुन 47औं सेसनमा चाहिँ लुम्बिनीलाई विश्व सम्पदा खतराको सूचीमा सूचीकृत नहोस् र चाहिँ नगराउनका लागि चाहिँ हामीले चाहिँ तत्काल कार्ययोजना बनाएर चाहिँ अगाडि बढिरहेको छौँ।
नेपाल सरकारलाई युनेस्कोले लुम्बिनीका मुख्य संरचना अशोक स्तम्भ, नेटिभिटी स्क्रप्चर्स, चिनो ढुङ्गा, मार्कर स्टोन र मायादेवी मन्दिरभित्र पानी चुहिने समस्याको समाधान र पुरातात्विक भग्नावशेष संरक्षणको ग्यारेन्टी गर्नुपर्ने निर्देशन गरेको छ। परापूर्वकालदेखि भइरहेको धार्मिक गतिविधि र चाड मनाउँदा सम्पदालाई असर नपार्न निर्देशन छ। आगन्तुक व्यवस्थापन, पवित्र उद्यानको विकास र प्राकृतिक प्रकोप रणनीति बनाउन पनि निर्देश गरेको छ।
जताततै चाहिँ यहाँनिर चाहिँ कन्स्ट्रक्सनको काम भइरहेको छ। के यो कन्स्ट्रक्सन मापदण्ड अन्तर्गतको कन्स्ट्रक्सन छ त? अहिले हामी हेऱ्यौँ भने होइन। अब तपाईँको यति माथि छ हेर्नुहोस् बाटो, मन्दिर त तल गइसक्यो। यहाँ 4-5 दिन लगातार अविरल वर्षा भएपछि त्यो पानी त पासै हुँदैन, सबै मन्दिरहरू डुब्छ।
त्यस्तै एकीकृत व्यवस्थापन संरचना कार्यान्वयनका योजना, लुम्बिनी विकास कोष क्षमता विकास, कोषभित्रै विश्व सम्पदा इकाइ गठन, लुम्बिनी विकास कोष ऐनभित्र विश्व सम्पदाका केही कुरा उल्लेख नभएकाले राख्न आग्रह गरेको छ।
लुम्बिनीको साँच्चै भन्ने हो भने अब भौतिक संरचना रोकेर आध्यात्मिकतालाई बढाएर भने मात्रै लुम्बिनीको अब औचित्य हामी बचाउन सक्छौँ, संसारमा यसको आध्यात्मिकता झल्काउन सक्छौँ।
मायादेवी मन्दिर आसपास HIA नगरिकनै बनाइएका संरचनाप्रति पनि युनेस्को आपत्ति छ। युनेस्कोले 2025 फेब्रुअरी अघि सुधारका प्रयासको रिपोर्ट बुझाउन समय सीमा दिएको छ।
युनेस्को निर्देशन अनुसार हामीले निर्माण कार्य र विकास कार्य लुम्बिनी विकास कोषभित्र गर्नुपर्नेछ भन्ने हाम्रो मान्यता छ।
5000 मान्छे अट्ने जुन त्यो मेडिटेसन हल बनायो, त्यो हल बनाउनु अगाडि HIA भनेको हेरिटेज इम्प्याक्ट एसेसमेन्ट, त्यो निर्माणले गर्दाखेरि धरोहरलाई कस्तो किसिमको चाहिँ असर पर्न जान्छ त्यसको बारेमा चाहिँ एउटा चाहिँ उ गर्नुपर्छ। जस्तै पुरातत्व विभाग, युनेस्को यिनीहरूसँग बसेर चाहिँ छलफल गर्नुपर्ने थियो। बिना छलफल यी चिजहरू निर्माण भयो।
वर्ल्ड हेरिटेज सेन्टर र इकोमसले 2022मा पठाएको सम्पदा विज्ञ रोलेन लिन र प्रोफेसर कारिया संलग्न रहेको मोनिटरिङ मिसनले लुम्बिनी अनुगमन गरेर केही काम गर्न सिफारिस गरेको थियो, तर खासै काम नभएको भनेर असन्तुष्टि जनाएको छ। रिएक्टिभ मोनिटरिङ मिसनले युनेस्कोलाई बुझाएको प्रतिवेदनकै आधारमा 2024मा खतराको सूचीमा राख्ने ड्राफ्ट निर्णय भएको हो।
कुनै पनि निर्माणको कार्यहरू गर्दाखेरि HIA गर्ने प्रोसेसलाई पनि अगाडि बढाइसकेका छौँ। यसरी हामीले लङ टर्म, मिड टर्म र सर्ट टर्मको एक्सन प्लान बनाएर हामीले लागेका छौँ।
लुम्बिनीमा सुधारका काम गर्न नसके सन् 2025मा बुल्गेरियामा हुने युनेस्को विश्व सम्पदा समितिको 47औं सेसनले खतराको सूचीमा राख्ने जोखिम कायमै छ। कान्तिपुर समाचारका लागि लुम्बिनीबाट मनोज पौडेलको रिपोर्ट।
कम्मर मुनिको भाग नचले पनि पोखरा 15 बस्ने गङ्गाबहादुर खड्का सामान्य व्यक्तिले जसरी नै कार चलाउनुहुन्छ। पोखराका सडकमा उहाँलाई ग 3 च 3891 नम्बरको कार केवल हातकै भरमा चलाएको देख्न सकिन्छ। 2077 सालमा भारतको अहमदाबादबाट मगाएको किटको सहयोगमा गाडी चलाउँदा उहाँ क्लच, ब्रेक र एक्सिलेटरको प्रयोग हातबाटै गर्नुहुन्छ।
कम्मर मुनिको भाग नचले पनि पोखरा 15 बस्ने गङ्गाबहादुर खड्का सामान्य व्यक्तिले जसरी नै कार चलाउनुहुन्छ। पोखराका सडकमा उहाँलाई ग 3 च 3891 नम्बरको कार केवल हातकै भरमा चलाएको देख्न सकिन्छ। 2077 सालमा भारतको अहमदाबादबाट मगाएको किटको सहयोगमा गाडी चलाउँदा उहाँ क्लच, ब्रेक र एक्सिलेटरको प्रयोग हातबाटै गर्नुहुन्छ।
क्लच, ब्रेक, एक्सिलेटर त्यो दुईटा किटलाई थोडा सा फिट गरेको मात्र छ, अरू केही परिवर्तन गरेको छैन, यसमा कोही परिवर्तन छैन।
भारतीय सेनामा सवारी चालक रहनुभएका गङ्गाबहादुर 29 वर्ष अघि बिदामा घर आउँदा रुखबाट लड्नुभयो। त्यसपछि उहाँको कम्मर मुनिको भाग र स्नायुको सम्बन्ध टुटेर शारीरिक रूपमा अशक्त हुनुभयो। अपाङ्गताकै कारण 16 वर्ष लामो जागिरे जीवनबाट उहाँले अवकाश पाउनुभयो। त्यसपछि पोखरामा सामाजिक गतिविधिमा सक्रिय उहाँले लामो समय स्कुटर चलाउनुभयो। भारतीय सेनामा छँदा सवारी चलाएको अनुभव भएकाले उहाँले पछि कार चलाउने निधो गर्नुभयो। पछिल्लो 4 वर्षदेखि उहाँ कार लिएरै आफूलाई मन लागेको ठाउँमा पुग्नुहुन्छ। उहाँ कार चलाउँदै काठमाडौँ, बुटवल, चितवनसम्म पुग्नुभएको छ। अरू समस्या नभए पनि जुनसुकै ठाउँमा पार्किङ गर्न नसकिने भएकाले समस्या हुने गरेको उहाँको अनुभव छ।
पार्किङको समयमा अलिकति ट्राफिकले यहाँ पार्क गर्न हुन्न भन्ने कुरा राख्नुहुन्छ र उहाँसँग निवेदन गरेर के गर्ने, अब म हिँड्न सक्दिनँ, म गाडीमै छु, कोही आवश्यक परे म तलमाथि गर्छु, दाहिने बायाँ गर्छु, तर म त एकछिन त बस्नु पर्यो भनेर मैले त्यो अनुरोध गर्छु। त्यहाँ त्यो एउटा समस्या भनेको सबैलाई मल्टिपर्पोज तरिकाले ट्रेनिङ दिने एउटा वातावरण बनाइदिने हो भने र जो स्वीकृति लिने बेलामा तपाईँहरूले अपाङ्गता भएका व्यक्तिहरूलाई पनि दिनुपर्छ अब ट्रेनिङ भन्ने व्यवस्था गरिदिएपछि हामी जस्ता अपाङ्गता भएका व्यक्तिले, जो शारीरिक अपाङ्गता भएका व्यक्तिहरू छन्, उहाँहरूले रोजगार पाउनुहुन्थ्यो।
अपाङ्गता भएर पनि गङ्गाबहादुरले ए र बी दुवै वर्गको चालक अनुमति पत्र प्राप्त गर्नुभएको छ। सवारी तथा यातायात व्यवस्था ऐन 2049को दफा 47मा शारीरिक अपाङ्गता भएका व्यक्तिका लागि खास किसिमले बनेका सवारी भएमा त्यसमार्फत लाइसेन्स पाउन सकिने व्यवस्था छ। गण्डकी प्रदेशको भौतिक पूर्वाधार विकास तथा यातायात व्यवस्था मन्त्रालयको पटक पटक ध्यान आकर्षण गराएपछि उहाँले 1.5 वर्ष अघि ट्रायल दिन पाउनुभएको थियो। गङ्गबहादुरकै पहलका कारण अपाङ्गता भएका व्यक्तिले पनि त्यसपछि ट्रायल दिएर लाइसेन्स पाउने वातावरण बनेको छ।
यो इन्जिनियर सरहरू हुनुहुन्थ्यो, उहाँहरूलाई अहिलेको प्राविधिकलाई पालना गरेर दिन मिल्छ भनेपछि त्यो किटलाई परिवर्तन गर्नुहोस् भनेर फेरि यातायात व्यवस्थापन कार्यालयमा गएर त्यसलाई किट परिवर्तन गरेको ब्लु बुकमा चढाएर त्यसपछि प्रोसिजरमा गएर प्रोसिजर गएपछि त्यहाँको हाकिम साहबले ल उहाँलाई ट्रायलको लागि समय दिने भन्नुभयो। मैले त्यहाँ ट्रायलको समय लिएर मैले ट्रायल दिएँ, दिएर म राम्रोसँग पास भएँ।
गङ्गबहादुरले गाडी चलाइरहेको थाहा पाएपछि अन्य जिल्लाबाट सोधपुछका लागि फोन आउने गरेको छ। आफूसँग सोधपुछ गर्नेलाई उहाँ इच्छा शक्ति भए कुनै कुरा असम्भव नरहेको सुनाउनुहुन्छ। दुर्घटनापछि 2 वर्ष थला पर्नुभएका गङ्गबहादुर आजकल अपाङ्गता भएका धेरै व्यक्तिको प्रेरणाको स्रोत बन्नुभएको छ। कान्तिपुर समाचारका लागि इन्द्र पौडेल, पोखरा।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।